नमस्कार, नेपाल बिआर कुराकानीमा स्वागत छ। म कान्छा आज नारायण हिटीको आँगनबाट तपाईसँगै छु। आज कान्छी कता हो कता, खै मौसमले गर्दा हो कि जे होस्, म एक्लै भए पनि कुराकानी त गर्नै पर्यो, हैन? आज मिति 2082 साल असार 27 गते शुक्रबार। कार्यक्रम हेर्दै हुनुहुन्छ, मन परिराखेको छ भने हामीलाई हौसला दिन त्यो सब्सक्राइब बटन थिच्न नबिर्सनु होला है। ल त आज अलिक गहिरेरै कुरा गरौँ, देशको अर्थतन्त्र, राजनीति, समाजमा के के भइरहेछ, खास गरी आजै आएको त्यो तात्तातो मौद्रिक नीतिमा केन्द्रित हौँ है त। ल सुरु गरौँ आजको सबैभन्दा ठूलो, मतलब एकदमै चासोको विषय मौद्रिक नीतिबाटै। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 82-83 को लागि नयाँ नीति ल्यायो, त्यो पनि गभर्नर पौडेलज्यूको पहिलो नीति। चासो त हुने नै भयो। यसलाई अलि चिरफार गरौँ न त। मुख्य कुरा के छ भने नीतिगत ब्याजदर घटाइएको छ, 4.5% झारियो। यसको मतलब अर्थतन्त्र अलि सुस्त भयो कि गति बढाउन खोजेको जस्तो देखिन्छ। अनि घर बनाउने, जग्गा धितो राख्ने कर्जाको सीमा पनि बढेको छ रे।
अब बल्ल सानोतिनो घर घडेरी जोड्ने सपना देख्न पाइने हो कि क्या हो? तर एउटा कुरा अलि रमाइलो छ यहाँ। एकातिर ब्याजदर घटाएर पैसा चलायमान बनाउन खोज्ने, अर्कोतिर राष्ट्र ब्याङ्कले बजारबाट 40 अर्ब रुपियाँ चाहिँ झिक्ने रे, तरलता प्रशोषण गर्ने रे। यो अलि कस्तो कस्तो भएन र? एकातिर अलि खुकुलो, अर्कोतिर कसिलो। सायद एकदमै सन्तुलन खोजेको होला राष्ट्र ब्याङ्कले, अर्थतन्त्रलाई चाहिने इन्धन पनि दिने तर मूल्यवृद्धिको आगो पनि सल्किन नदिने। अनि फेरि त्यो ब्याङ्कहरूमा खराब कर्जा माने निष्क्रिय कर्जा बढेकोमा पनि चिन्ता छ। त्यो नउठेको गैर ब्याङ्किङ सम्पत्ति पनि समस्या नै रहेछ। यो त हामीले सुनेकै कुरा हो। ब्याङ्कमा लगानी योग्य पैसा थुप्रिएको छ, 869 अर्बभन्दा बढी रे। पैसा छ तर सही ठाउँमा लगानी भएको छैन कि जोखिम बढेको हो, खै। अर्को महत्त्वपूर्ण कुरा त्यो FATF को ग्रे लिस्टबाट निस्कन प्रभावकारी कदम चाल्ने रे। यो चाहिँ राम्रो कुरा हो। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विश्वास बढ्छ नि त, लगानी व्यापारमा सजिलो हुन्छ। ल अब लागौँ राजनीति र समाजतिर। कता के के तरङ्ग आयो त आज? प्रधानमन्त्री ओलीज्यूले चिन्ता गर्नुभएको छ, जनसङ्ख्या घट्यो रे, यसलाई राष्ट्रिय सङ्कट नै भन्नुभयो। उद्यमशीलताबाटै देश बन्छ भन्नुहुन्छ। जनसङ्ख्या वृद्धि दर त ऋणात्मक हुने चेतावनी पनि छँदैछ। रमाइलो चाहिँ के छ भने अहिले 15देखि 59 वर्षका, मतलब काम गर्ने उमेरका मान्छे चाहिँ प्रशस्त छन्। एकातिर काम गर्ने हात धेरै, अर्कोतिर भविष्यमा जनसङ्ख्या घट्ने चिन्ता, कस्तो विरोधाभास। यसले हाम्रो नीति कस्तो हुनुपर्छ भन्ने गम्भीर प्रश्न उठायो नि त। अनि यही समाजसँग जोडिएको अर्को बहस राष्ट्रिय सभामा, छोराछोरीले हेरचाह गरेनन् भने बाबुआमाले दिएको अंश फिर्ता लिन पाउने रे, त्यस्तो व्यवस्था गर्ने छलफल चलेको छ। यसले त हाम्रो परिवार समाजमा कस्तो असर पार्ला सोच्नुपर्ने भयो। सँगसँगै त्यो नागरिकता विधेयक दोस्रो संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। यी दुवै विषयले सामाजिक संरचना, नागरिक अधिकारबारे ठूलै बहस ल्याउने देखिन्छ। उता अरू प्रमुख सहरले बजेट ल्याइसके, तर हाम्रो राजधानी काठमाडौँ महानगरको बजेट चाहिँ आइतबार मात्रै आउने रे। खै राजधानीमै किन यस्तो ढिलासुस्ती होला? अनि एउटा दुःखको खबर, मधेस प्रदेशलाई खडेरीग्रस्त क्षेत्र घोषणा गरिएको छ। यसले त्यहाँको कृषि जनजीवनमा पक्कै गाह्रो पारेको छ। ल अब एक फन्को अर्थतन्त्र र बजारतिर मारौँ। सेयर बजार नेप्से त आज हरियो भयो। झन्डै 26 अङ्कले बढेर 2700 माथि पुग्यो। कारोबार पनि राम्रै छ। वाह, सबैजना फेरि सेयर बजारका विज्ञ बन्न थाले कि क्या हो? तर यो बजारको उत्साह एकतिर छ, अर्कोतिर ब्याङ्कमा पैसा थन्किएको, खराब कर्जा बढेको कुरा छ। यो दुईटा चित्रले अर्थतन्त्रको खास स्वास्थ्य कस्तो छ भनेर सोच्न बाध्य बनाउँछ है। अनि अरू केही खबरहरू। झापामा हजारौं पशु लम्पी स्किनबाट संक्रमित भएको दुःखद खबर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन कर्मचारीका लागि आचार संहिता लागू हुनु राम्रो हो, अलिक कडाई चाहियो नि। तर राष्ट्रिय प्रसारणबाट करिब 260 मेगावाट बिजुली काटिनु चाहिँ ऊर्जा व्यवस्थापनमा चुनौती देखाउँछ। साना र मझौला जलविद्युतलाई प्राथमिकता दिनुपर्ने सुझाव पनि आएको छ। यो महत्त्वपूर्ण छ है। ल त आजका यी सबै घटनाक्रमले के देखाउँछ त?
मौद्रिक नीतिले ब्याजदर घटाएर राहत दिन खोजे पनि त्यो पैसा खिच्ने योजना अनि खराब कर्जाको चिन्ताले बाटो सजिलो छैन। राजनीतिमा जनसङ्ख्याको चिन्तादेखि नागरिकता, अंशबण्डा जस्ता सामाजिक मुद्दामा नयाँ बहस सुरु भएको छ। सेयर बजार बढे पनि अर्थतन्त्रको भित्री तहमा पैसाको सही परिचालन नभएको र भविष्यको जनसाङ्ख्यिक चुनौती पनि देखियो। आजलाई यति नै गरौँ होला। कार्यक्रम कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् है, अनि मन परेमा लाइक र सब्स्क्राइब गरेर हाम्रो हौसला बढाउनुहोला नि। म कान्छा अब बिदा हुन्छु। अर्को अङ्कमा यस्तै विषयमा फेरि गफिन पक्कै आउनेछु। जाँदा जाँदै एउटा कुरा सोच्न छोडेर जान्छु है त। के बाबुआमाले दिएको अंश फिर्ता लिन पाउने कानुन बन्यो भने यसले पारिवारिक सम्बन्धलाई बलियो बनाउला कि झन कमजोर? विचार गर्दै गर्नुहोला। नमस्ते।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा, नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। तबला र सितारले गुन्जायमान, बाँसुरीको धुनले भरिएको ध्यान। नेपाली माटोको गीत गाएर नेपाल भिआरले दिल छुँदै जान्छ।